नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम यतिखेर छौँ हामी तपाईँहरूसँग जोडिएका छौँ रेडियो कार्यक्रम अन्तर सम्वादमा। अन्तर सम्वाद रेडियो कार्यक्रममा हामी हरेक हप्ताको 3 दिन तपाईँहरूको रेडियो शुक्लाफाटा एफएम, सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बारसुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.suklaphatakhabar.com बाट र सँगसँगै नेपाली पात्रो, हाम्रो पात्रो विभिन्न क्षेत्रबाट, मिडियाबाट, फेसबुक लाइभबाट, धेरै क्षेत्रबाट यतिखेर हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। रेडियो कार्यक्रममा हामी प्रत्येक हप्ताको 3 दिन शनिबार, त्यसै गरी सोमबार र बुधबार गरेर रेडियो कार्यक्रममा चाहिँ हामी आउने गर्दछौँ। र रेडियो कार्यक्रम यसमा चाहिँ हामीले पछिल्लो समयमा विभिन्न क्षेत्रमा चाहिँ काम गरिराख्नुभएका यस्ता व्यक्तित्वहरूलाई यहाँ निम्ताउने गर्दछौँ, जसले चाहिँ समाजमा सकारात्मक परिवर्तनमा चाहिँ अहम भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूसँगको भलाकुसारी हामी रेडियो कार्यक्रममा लिएर आउने गर्दछौँ। आजको रेडियो कार्यक्रम अलिक फरक र पृथक रहेको छ। विशेष गरेर सामाजिक संस्थामा काम गर्ने चाहिँ एउटा संस्था रहेको छ सन्जिबनी नेपाल। सन्जिबनी नेपालले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। डिसिए नेपालको आर्थिक सहयोगमा यतिखेर हामी रेडियो कार्यक्रम यो अन्तर सम्वाद सञ्चालन गरिरहेका छौँ। अग्रगामी भूमिकामा कानुनी रूपमा स्थापित भएको एक गैर सरकारी राजनीतिक गैर नाफामूलक एउटा संस्था रहेको छ। यसलाई विशेष गरी महिलाहरूले सञ्चालन गर्ने महिलाहरूको पैरवी मञ्चको रूपमा मान्यता दिएको छ। यो निरन्तर महिला हिंसा विरुद्ध चाहिँ सक्रिय छ। यिनीहरूलाई निर्णय गर्ने तहमा भाग लिन सक्षम बनाउँछ। यस संस्थाले ESP, DFID र कार्यक्रम सुदूरपश्चिम जिल्लाहरूमा सञ्चालन गरिएको छ। यस संस्थाको UNDP, FHI का विभिन्न दातृ संस्थाहरूको सहयोगमा सामाजिक विकासका कार्यहरू गर्दै आइरहेको छ। संस्थालाई टेवा काठमाडौँ संस्थाले पनि निरन्तर सहयोग गर्दै आइरहेको छ। हाल डिसिए नेपालको आर्थिक सहयोगमा यस संस्थाले वर्थ परियोजना सञ्चालन गरिरहेको छ। महिलाका सुरक्षा, सहभागिता र पहुँच अभिवृद्धि गर्ने, जलवायु परिवर्तन अनि वातावरण संरक्षण, आर्थिक सबलीकरण लगायतका उद्देश्यहरू राखेर विभिन्न कार्यक्रमहरू सन्जिबनी नेपालले गरिरहेको छ। हालको विश्वव्यापी समस्या जलवायु परिवर्तनलाई महिलाका मुद्दा बनाउँदै कार्यमा गर्ने ध्येयका साथ उक्त परियोजना सञ्चालन गरिरहेको छ। यसै परियोजना अन्तर्गत योजना तर्जुमा, जलवायु अनुकूलन, महिला उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालित छन्। योजना तर्जुमाको पूर्व सन्ध्यामा लैङ्गिक उत्तरदायित्व बजेटका सम्बन्धमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो अतिथि हुनुहुन्छ भीमदत्त नगरपालिका उपप्रमुख निलम लेखकज्यू। आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँगको भलाकुसारी आज हामी जोड्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, ठिक छु।
आरामै हुनुहुन्छ? के छ पछिल्लो समय, केमा व्यस्तता छ यहाँको, के भयो, केमा व्यस्त हुनुहुन्छ?
अब चाहिँ यो योजना तर्जुमा गर्ने बेला र अनि जति योजनाहरू सम्पन्न भएका अनुगमनका पाटाहरू अब थुप्रो भीमदत्त नगरपालिकामा अहिले कार्यव्यस्तता बढी छ पहिलाभन्दा।
अब यो अहिले विभिन्न योजनाहरूको पनि भनौँ न, अब चाहिँ आर्थिक बजेटको लागि पनि यहाँले काम गरिराख्नु भएको छ होइन, 82-83 को लागि पनि होला, अब विभिन्न कामहरू पनि छन्। के छ महिला लक्षित, पहिला म यहाँबाट सुरुवात गर्न चाहेँ। भीमदत्त नगरपालिकाले महिला लक्षित कार्यक्रमहरू के कस्ता गरिराखेको छ, के कसरी काम गरिराख्नु भएको छ?
हामीले भीमदत्त नगरपालिकामा योजना तथा तर्जुमामा चाहिँ हामीले चाहिँ महिला लक्षित हिसाबले चाहिँ अगाडि बढाएको छौँ। विशेष गरेर महिलालाई फोकस गरेर हामीले अगाडि बढाएको पनि छ।
हजुर, जसरी अब महिला लक्षित कार्यक्रमहरू गरिराख्नु भएको छ, विभिन्न तालिमहरू यहाँहरूले चाहिँ उपलब्ध गराइराख्नु भएको। मैले फर्स्ट प्रश्न यहाँलाई के गर्न चाहेँ भने, जस्तो यो कतिपय क्षेत्रमा भनौँ यहाँ मजदुरका लागि पनि यहाँहरूले काम गरिराख्नु भएको छ। मजदुर महिलाहरूको लागि यहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा, विभिन्न समाचार माध्यमहरूमा पनि व्यापकता आइराखेका छन्। यहाँ एउटा मजदुर ब्याकग्राउन्डबाट पनि आइराख्नु भएको छ, एउटा मजदुरको पीडालाई यहाँले राम्ररी बुझ्नु भएको छ। के छ मजदुर महिलाहरूका लागि स्पेसल मैले कुरा गर्न चाहेँ, कस्ता खालका योजनाहरू, कस्ता खालका तालिमहरू यहाँले प्रदान गर्नुभएको छ?
सर्वप्रथम त हामीले भीमदत्त नगरपालिकामा श्रम डेस्क बनाउन सफल भएका छौँ। त्यो चाहिँ 2080 सालमा हामीले सुरुवात गरेको, 81 सालमा चाहिँ संशोधन गरेर अहिले चाहिँ श्रम डेस्क छ। त्यसमा उपप्रमुखको संयोजकत्वमा हामीले 15 जना चाहिँ कार्य समिति बनाएका छौँ। त्यसमा समग्र भन्दाखेरि मजदुर र रोजगारदाताको बिचमा पुलको काम त्यो श्रम डेस्कले गर्छ।
हजुर
त्यसका साथसाथै त्यो भित्र चाहिँ महिला दिदीबहिनीहरूको विशेष गरेर हामीले इलेक्ट्रिसियनको बिजुलीको काम गर्ने र त्यसका साथसाथै घर भवन बनाउने र अन्य कुराहरू पनि मजदुर दिदीबहिनीहरूको लागि आत्मनिर्भर हुने, आयआर्जन कसरी हुने भन्ने विषयमा चाहिँ हामीले कार्यक्रम पनि गरेका छौँ।
हजुर
अहिले 50 दिनको तालिम चाहिँ सकिएको अवस्था छ।
हजुर
उहाँहरूले हामी बिचमा पनि अनुगमन गयौँ र एकदमै पर्फेक्ट उहाँले काम सिकेको हामीलाई देखाउनु पनि भयो र खुसी पनि लाग्यो।
हजुर
त्यहाँनिर उहाँहरूलाई हामीले चाहिँ दिदीबहिनीहरूलाई एउटा चाहिँ खुसीको उसमा चाहिँ पहिलो र सेकेन्ड थर्ड हुनेलाई चाहिँ पुरस्कृत पनि गऱ्यौँ, एउटा सम्मान स्वरूप।
यहाँ त्यो त यहाँले सम्मान पनि गर्नुभयो होइन?
त्यसमा हजुर सम्मान स्वरूप पनि गऱ्यौँ हामीले।
हजुर हजुर
त्यो पनि त्यही हामीले छिनी हथौडा त्यस्तै त्यस्तै कुराहरू उहाँहरूलाई चाहिँ पुरस्कृत गऱ्यौँ।
हजुर,
त्यो कि सुरुमै भनेको थियौँ कि जसले चाहिँ पहिलो र सेकेन्ड थर्ड हुन्छ अनि उहाँहरूलाई चाहिँ हामी गर्छौँ भने त्यो सबैले त्यसैमा पहिलो हुन्छु या सेकेन्ड हुन्छु थर्ड हुन्छु भन्ने प्रतिस्पर्धा होला भन्ने उद्देश्यले हामीले गरेको।
होला भने हो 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 हो, एउटा त्यो मेहनतले पनि काम गरिन्छ नि
त्यस कारणले राम्रो सिक्नुभयो, मेहनतले गर्नुभयो, एकदम राम्रो। उहाँहरूले चाहिँ सिकेर अहिले चाहिँ अगाडि पनि बढाउनु भएको छ सिपहरूलाई।
आफ्नो सिपहरूलाई। के छ, कति तपाईँहरूले तालिम दिएका कतिपय महिलाहरू स्वरोजगार गर्नुभएको छ, उहाँहरूले पसल सञ्चालन गरेको, ड्राइभिङ तालिमहरू पनि दिएर धेरैजनाले काम गरेको भन्नुहुन्छ, के छ त्यो छ कि?
हो, हामीले चाहिँ महिला दिदीबहिनीहरूको लागि विशेष गरेर उहाँहरूको लागि योभन्दा अगाडि पनि ड्राइभिङको तालिम स्वरोजगारको लागि गरेका थियौँ।
हजुर
अहिले उहाँ दिदीबहिनीहरू एक दुईजनाले चाहिँ लाइसेन्स चाहिँ लिइसक्नु भएको छ अनि उहाँ चाहिँ अब हामी गाडी चलाउँछौँ भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर,
र त्यसका साथसाथै अहिले हेयर कटिङको लागि हामीले नगरपालिकाबाट केही बजेट छुट्याएका थियौँ र काम गर्नुभएको थियो उहाँले।
हजुर,
र अहिले म आफै उद्घाटनमा 3वटा पसलमा हेयर कटिङको चाहिँ दिदीबहिनीहरू आफै चाहिँ पुरुषको महिलाको दुइटै आफै काट्नुहुन्छ देखेँ अहिले।
आफै पसल सञ्चालन गर्नु, त्यो भीमदत्त नगरपालिकाले नै बजेटिङ गरेको होइन महिलाहरूलाई?
पालिका नै बजेट हामीले नै यो गरेको पालिकाबाट।
हजुर हजुर, कस्तो लाग्छ यदि महिला दिदीबहिनी स्वरोजगारतर्फ उन्मुख हुँदा, आर्थिक रूपमा आफ्नो परिवारलाई पनि चाहिँ सहयोग गरिरहँदा कस्तो अनुभव हुन्छ यहाँलाई?
हजुर, कस्तो खुसी लाग्छ भने मजदुरको हकमा त यो भयो, एकदम राम्रोसँग उहाँहरूले गर्नुभएको छ।
हजुर, हजुर
त्यसका साथसाथै अहिले हामीले पहिलोचोटि निर्वाचित हुँदा हामीले 4जना दिदीबहिनीहरूलाई काठमाडौँको भक्तपुरमा पठाएका थियौँ साबुन बनाउने तालिम।
हजुर, ए हजुर,
र उहाँहरूले अहिले 4जनाले आफ्नो व्यवसाय अगाडि गराउनु भएको छ, पसलै थाप्नु भएको छ, जीविकोपार्जन आयोजन यसैबाट घर खर्च चाहिँ आजभोलि हामीले नै गरेका छौँ भनेर भन्नुभयो। अस्ति सोधे गयौँ पनि। अनि अर्को कुरा उहाँहरू आफै प्रशिक्षक भएर थुप्रो ठाउँमा, एकजना बहिनी त हाम्रो बैतडी अनि पछि कुन कुन ठाउँमा पहाडी ठाउँमा पनि विभिन्न जिल्लामा गएर पहाडमा अनि दोधरा चाँदनी गएर चाहिँ आफू प्रशिक्षक बन्नु भएको छ, घर धन्दा चाहिँ आफूले चाहिँ आयोजन गर्नुभएको छ।
विभिन्न जिल्लामा गएर,
खुसी त्यहाँनिर लाग्छ कि तालिम धेरै भयो, तालिमको सार्थकता तालिमको बेनिफिट चाहिँ उहाँहरूले पाउनु पर्यो भन्ने पनि हो। त्यसको हामीले चाहिँ पटक पटक बिचबिचमा गएर अनुगमन गर्ने सम्बन्धित शाखालाई, जसरी कि हामीले चाहिँ कुनै लोकसेवा आयोगको लागि निःशुल्क हामीले क्लास सञ्चालन गर्यो भने शिक्षाको शाखालाई चाहिँ जिम्मा दिने, अभिलेख राख्ने, तपाईँहरूले चाहिँ गएर चाहिँ त्यसको चाहिँ खोजी गर्ने, उहाँहरूको खोजी गर्ने भन्ने कुरा। र जसरी चाहिँ हामीले अहिले कुनै दिदीबहिनीहरूलाई या अन्य चाहिँ हामीले केही गर्यौँ भने शिवमुलुक तालिमको लागि गर्यौँ भने त्यसमा महिला शाखाले हेर्नुहुन्छ।
हजुर,
र त्यसको साथसाथै हामीले स्वास्थ्यमा कुनै केही गर्यौँ भने स्वास्थ्य सम्बन्धी गर्यौँ भने स्वास्थ्य शाखाले, अनि भनिसके अघि पनि विभिन्न हाम्रो चाहिँ शाखाको सम्बन्धित शाखाले चाहिँ डाटा राख्ने र अनुगमन गर्ने, बिचबिचमा उहाँहरूलाई घचघच्याउने, ल यो गर्नुहोस् भन्ने उहाँलाई ताकेता गर्ने भएको हुनाले अहिले चाहिँ उहाँहरूले धेरै जस्तो दिदीबहिनीहरू स्वरोजगार बन्नमा सफल हुनुभएको छ।
यो एउटा भनौँ न अब खुसीको कुरा अघि यहाँले भन्नुभयो, खुसी लाग्छ जब उहाँहरूले चाहिँ आफू स्वरोजगारतर्फ उन्मुख हुनुहुन्छ भनेर भन्नुभएको छ। आफ्नो दिनलाई सम्झिनुहुन्छ जब तपाईँ आफू पनि मजदुरको लागि भनौँ न आफू आफै हतौडा छिनी समातेर त्यो व्यापक त्यो मिडियामा पनि आएको कुरा थियो, त्यो दिनलाई सम्झिनुहुन्छ?
हो, अहिलेभन्दा 15-16 वर्ष अगाडिको कुरा हो। मैले श्रीमानसँगै सिकेको, उहाँ चाहिँ इलेक्ट्रिसियन हुनुहुन्थ्यो अनि उहाँसँगै सिकेँ।
हजुर
मैले एउटा खोका राखेर घरमा, घर नजिकै खोका राखेर त्यसैमा गरेँ। अनि त्यसका साथसाथै फ्लोरिडा इन्टरनेसनल बोर्डिङ स्कुल छ, त्यसको तलको फ्लोरमा मैले पङ्खा सबै मैले नै जडान गरेको हो।
हजुर,
र त्यति बेला मैले गर्दा दुःख कष्ट, आर्थिक अवस्था कमजोर हुने, घरमा चाहिँ आयोजन नहुने र दुईजनाले कमाए पनि बालबच्चाको कसरी हुन्छ भन्ने राजनीतिक त छँदैछ, पार्ट टाइम मैले त्यो काम पनि गर्थेँ। र त्यो गर्दा गर्दै गर्दा एक दिन त यो छिनीले हातै काट्यो मेरो।
हजुर,
अनि सिप विकास तालिम केन्द्रमा 6 महिना प्रमाणपत्र त ल्याउनु पर्यो भने म मात्रै एउटा महिला थिएँ त्यति बेला, सबै पुरुष हुनुहुन्थ्यो।
हजुर,
अनि पछि म 1 नम्बरमा पुगेँ, त्यति बेला अलिअलि भत्ता पनि दिएको थियो र राम्रो पनि भयो, अहिले पनि प्रमाणपत्र छ।
ए ए
अनि बजारमा चाहिँ हामी श्रीमान श्रीमती ठेक्का गर्थ्यौँ घरहरूमा।
हजुर,
अनि त्यसरी गरेर दुईजना मिलेर अनि स्टाफलाई पनि लगाएर स्वयं आफै गएर चाहिँ हामी चाहिँ परिश्रम गर्थ्यौँ, खुसी लाग्थ्यो। त्यस्तै गरेर अहिले दिदीबहिनीहरूले पनि परिश्रमको फल मिठो हुन्छ भने चाहिँ उहाँले पनि त्यो सिकेर चाहिँ अहिले चाहिँ जीविकोपार्जन अगाडि बढाउनु भएको छ। अत्यन्तै खुसी लाग्छ यतिखेर चाहिँ।
मैले यो सन्दर्भ जोड्न किन खोजेँ भने यहाँको जुन जीवन छ, यहाँले चाहिँ जुन विगतमा बिताएका दिनहरू छन् त्योबाट पनि अन्य महिलाहरूलाई चाहिँ प्रेरणा मिलोस् भनेर मैले यो प्रश्न जोड्न चाहेँ। अब यो अहिले तपाईँहरू चाहिँ विभिन्न योजनामा पनि लागिराख्नु भएको छ, के छ यो योजना तर्जुमाको प्रक्रियामा चाहिँ कसरी काम गरिराखेको छ भीमदत्त नगरपालिकाले, के गरिराख्नु भएको छ?
अहिले विशेष गरेर हामीले महिला, दलित महिला, द्वन्द्व पीडित महिला, पिछडिएको महिलालाई लगायतको यस्तो महिलाहरूलाई चाहिँ एकदम विपन्न परिवारको खाना लाउनै नपुगेको, जो कि हामीले उहाँहरूलाई थोरै भए पनि केही सिकाइदियौँ या तालिम दियौँ या केही गर्यो भने उहाँहरूलाई चाहिँ अलिकति राहत मिलोस् भन्ने उद्देश्यले चाहिँ भीमदत्त नगरपालिकाले योजना तर्जुमा गरेर विशेष गरेर लक्षित हुने गरेर महिला दिदीबहिनीहरूको लागि बजेट छुट्याएको छ।
हजुर हजुर हजुर
अहिले
हजुर, काम गरिराख्नु भएको छ महिला लक्षित कार्यक्रमहरू।
महिला लक्षित कार्यक्रम गरेका छौँ। त्यसका साथसाथै हामीले अहिले थुप्रो महिला दिदीबहिनीलाई उद्यमशीलतामा पनि जोडेको छ। अहिले विभिन्न कल कारखानामा काम गर्ने दिदीबहिनीहरूलाई ओरिएन्टेसन दिने, उहाँहरूलाई चाहिँ एउटा चाहिँ नगर स्तरीय चाहिँ उद्यमशीलताको उपप्रमुखको संयोजकत्वमा समिति छ, त्यसमा चाहिँ नगर स्तरीय गरेको छौँ।
हजुर हजुर
अनि वडा स्तरीय पनि गरेर उहाँहरूलाई हामीले क्रमशः हिसाबले चाहिँ तालिम पनि दिएको छु। अब के प्लानिङ छ भन्दाखेरि एउटा भीमदत्त उद्यमशीलता महिला भनेर चाहिँ एउटा समूह बनाउने, व्यक्ति व्यक्तिलाई गर्न अलिक कठिनाइ हुन्छ, गाह्रो हुन्छ।
हजुर।
समूहगत हुँदा समूहगत गरेको उहाँहरूको कुनै पनि वस्तुहरू उत्पादन गरेको र बजारीकरण गरिदिने काम पालिकाले गर्ने भयो। अनि बेनिफिट पनि उहाँहरूलाई हुन्छ र त्यसको चाहिँ आर्जन उहाँले चाहिँ भोलि अगाडि बढायो भने घर धन्दामा सहज पनि हुन्छ, घर परिवार पनि भोलिको दिनमा कुनै पनि कलह झगडा पनि नहुने, घर पनि राम्रोसँग चल्ने अवस्था पनि आउने हुनाले अहिले हामीले उद्यमशीलतालाई महिलाहरूलाई जोडेको छु, भीमदत्त नगरपालिका भनेर जोडेर गर्ने भन्ने प्लानिङ हामीले अगाडि बढाइसकेको छ।
जस्तो अब यो टोल टोलबाट वडा वडाबाट पनि योजनाहरू आउँछ, त्यो बैठकहरू बसिन्छ, त्यो के विषय छ?
योजना गर्दाखेरि प्रक्रिया भनेको त्यही हो, हामीले चाहिँ सिलिङ हामीले बाँड्छौँ, पालिकाबाट सिलिङ जो माथिबाट आएको हुन्छ हामीले बाँड्ने, अनि वडामा बाँडिसकेपछि वडाले चाहिँ सबै टोल समितिको समितिलाई सबैजनालाई बोलाएर सरोकारको सबैलाई बोलाएर चाहिँ छलफल गरेर ल के के छ योजनाहरू ल्याउनुहोस् भन्ने इमान्दारिता र पारदर्शिता क्लियरता गरेर वडाबाटै त्यसरी बजेट आएर उहाँहरूको इच्छा बमोजिम नै हाम्रो नागरिकको इच्छा के के छ सबै त सकिँदैन, बजेटको सीमितता हेरेर सके जतिको हामीले त्यसरी नै क्लियर गरेर अगाडि बढाएका छौँ।
हजुर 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 हजुर। जस्तो यो महिला उद्यमशीलताका कुराहरू गर्नु हामीले होइन, विभिन्न विकास निर्माणका कुराहरू गरिरहेका छौँ। तपाईँ आफू पनि विभिन्न यो सञ्चार माध्यममा नै आएका कुराहरू छन्, आफै घर दैलोमा जाने होइन, ती भनौँ न एकल महिलाहरूलाई भेट्ने, दलितहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई भेट्नु भएको छ। घर दैलो गरिरहँदा एउटा जनप्रतिनिधिको हिसाबले, एउटा समाजसेवीको हिसाबले काम गरिरहँदा के भन्नुहुन्छ जनताले तपाईँलाई, कस्तो खालको प्रतिक्रिया दिन्छन् उनीहरूले? 3 वर्ष पनि बितिसक्यो यहाँको होइन काम गर्दा।
हजुर हजुर।
हजुर
तर कस्तो कि योजना अनुगमन गर्दाखेरि म गइरहेको थिएँ, जाँदाखेरि स्वयं महिलाहरू विपन्न परिवारको दलित र जनजाति, एकल महिला, द्वन्द्व पीडित यस्तो महिला आफैले मेरो आँखाले देख्ने गर्थेँ।
हजुर हजुर। अह अह अह
देख्दाखेरि कस्तो कि रियल भन्दैछु म, एकदम छातीमा हात राखेर भन्दैछु, म त्यस्तो व्यक्तिलाई देख्दा आँखाभरि आँसु आउँछ कि म भावुक छिटो हुन्छु, म कसैलाई दुःख नहोस् भन्ने चाहना हुन्छ, कसैले गल्ती गरे पनि राम्रो गरिदियो आफ्नो तर्फबाट भन्ने हुन्छ।
धेरै भावुक हुनु मान्छे।
र जाँदाखेरि उहाँहरूको देख्दाखेरि अति त्यो राति निद्रा नै नलाग्ने, अनि आइसकेपछि दिमागमा अलिकति घुम्ने, ल उहाँहरूलाई के न के गर्नु पर्यो, के छ त भनेपछि अनि अब कानुनको धेरै कुराहरू थाहा हुँदैन, अनि कुनै कानुन हाम्रो चाहिँ अधिकृत हुनुहुन्छ उहाँहरूलाई पनि के छ त हामीले गर्न सक्ने भनेर स्थानीय सञ्चालन ऐनलाई पनि कहिलेकाहीँ अध्ययन गर्ने र उहाँहरूलाई पनि पोख्तहरूलाई पनि बोलाउने, बोलाइसकेपछि यो सकिन्छ भन्ने कुरा गरेर अनि उहाँहरूको लागि बजेट छुट्याएको। र अनि अर्को कुरा चाहिँ म स्वयं जाने कारण के हो भन्दाखेरि उहाँहरूसँग भेटघाट पनि हुन्छ, अन्य कुरा पनि केही छुटेको छ कि भलाकुसारी पनि हुन्छ।
हजुर। अह
एउटा त्यस्तो समुदायमा जाँदाखेरि आत्मसन्तुष्टि पनि हुन्छ, त्यो दिन आनन्द मलाई चाहिँ चैन महसुस हुन्छ, त्यस कारण पनि मलाई आफै जाने मन लाग्छ।
के भन्छन् उनीहरूले जब तपाईँ घर दैलोमै जानुहुन्छ उहाँहरूलाई भेट्नु?
जाँदाखेरि धेरै मलाई लाग्छ कि उहाँहरूको आशीर्वादले पनि मलाई चाहिँ अलिकति पहिला पनि अस्वस्थ थिएँ, अनि योगाको पनि भयो र उहाँको आशीर्वाद पनि भयो, त्यस कारणले पनि अहिले चाहिँ म एकदम तन्दुरुस्त छु, उहाँहरूको आशीर्वादले हो जस्तो लाग्छ मलाई।
अह तपाईँ 24 घन्टा कुदिराख्नुहुन्छ, धेरै ठाउँमा पुग्नुहुन्छ, आफै स्वयं चाहिँ जानुहुन्छ, मन्दिर उद्घाटन होस्, बाटोघाटो चाहिँ अनुगमन गर्नुपर्ने होस् होइन, त्यो एउटा चाहिँ मजदुर, एउटा सामान्य काम गरिराखेको व्यक्तिलाई भेट्नुहोस्, तपाईँ आफै कुदिराख्नुहुन्छ, यो जोस जागर कसरी आउँछ तपाईँ?
होइन, मैले भनिहालेँ पहिला प्रथम त एकदम भगवान्लाई हात जोडेर हिँड्छु म, अनि त्यो पछि चाहिँ गरिब अनि पछि दलित र पिछडेको वर्ग उहाँहरूको आशीर्वाद, साथसाथै घर परिवारको नि मेरो सासू हुनुहुन्छ उहाँको आशीर्वाद, मेरो मम्मीको आशीर्वाद, मेरो श्रीमानको, सबै घर परिवारको आशीर्वाद पनि हो साथसाथै।
उहाँहरूको आशीर्वाद
र अर्को कुरा के लाग्छ भने मन तनबाट सहयोगको भावना देखावटी नगर्यो भने यो ऊर्जा चाहिँ भित्रैदेखि आउँछ जस्तो लाग्छ।
भित्रैदेखि आउँछ, प्रकृतिले दिन्छ।
ऊर्जा चाहिँ दिन्छ, भगवान्ले पनि दिन्छ, समग्र परिवारको सदस्य आम पब्लिकले दिन्छ जस्तो मलाई महसुस हुन्छ। र अर्को कुरा चाहिँ घरमा बसेर 1 घन्टा 15 मिनट पनि जनता सामुमा गयो भने उहाँहरूको दुःख सुख मैले बुझेर मनन गरेर केही बजेट छुट्याउनु पाए भने हुन्थ्यो, यहाँनिर गफ गरेर के फाइदा भन्ने जस्तो पनि मनबाटै आउँछ।
त्यो लागिरहेको
र त्यो भने मलाई घरमा उत्तिकै बस्न चयनै हुँदैन। म केही समय पाएँ भने म जनता माझमै गएर उहाँसँगै एकदम आनन्द फिल हुन्छ, उहाँहरूका कुरा सुन्न र कार्यान्वयन गर्न पनि मनपर्छ।
हजुर, त्यो लागिरहेको भय लाग्छ है।
हजुर
के छ तपाईँ अब यो समाजसेवीमा समाजसेवी क्षेत्रमा कार्य गरिरहँदा भनौँ, एउटा जनप्रतिनिधि भइरहँदा यति व्यस्तता हुँदा घर परिवारले चाहिँ साथ सपोर्ट नगरिदिएको अवस्थामा चाहिँ पीडा हुन्छ?
होइन, कस्तो कि
जस्तो अरू महिलाहरूको विषयमा भन्नु खोजेँ, यहाँको त छ सपोर्ट साथ होइन?
होइन, धेरैको देखेको छु त्यस्तो पनि छ, धेरैको छैन पनि, अहिले परिवर्तन पनि भएको छ।
हजुर हजुर
अरू मेरो घरमा भन्ने हो भने त्यस्तो छैन, केही पनि छैन, सबैले एकदम मैले चाहिँ घर परिवार राम्रो पाएको छु, म भाग्यमानी ठान्दछु। त्यसै गरेर धेरै महिला दिदीबहिनीहरूको पनि मैले देखेको छु, साथ सपोर्ट घर परिवारले गरेको देखेको छु। काहीँनिर अलिअलि होला, अहिले धेरै त छैन, तर अहिले छ अलिअलि होला, तर प्राय अहिले महिला दिदीबहिनीहरूलाई चाहिँ घरबाटै सपोर्ट गरेर बाहिर निकल्न सफल हुनुभएको छ, हामी भएको छौँ।
हजुर, जो छ अहिले महिलाहरूको सपोर्ट होइन महिला भएको छ। हजुर, जस्तो अब यो लैङ्गिक उत्तरदायी बजेटको अवधारणाको विषयमा कुरा गरौँ, बजेटलाई चाहिँ लैङ्गिक उत्तरदायी बनाउन के कस्तो पक्षमा चाहिँ पालिकाले ध्यान दिइरहेको छ?
मैले अघि पनि त्यही कुरा आइसक्यो, अहिले पनि आइसक्यो।
हजुर हजुर हजुर,
विभिन्न किसिमका सिपमूलक तालिमहरू उहाँहरूको लागि, अब तालिम भन्ने धेरै कुरा तालिम तालिम भयो भन्ने त हुन्छ, तालिमको बेनिफिट के भयो, स्वरोजगार, उहाँको आयोजन कसरी कि भोलि डिप्रेसनमा नजाने अवस्था कसरी हुन्छ, एन्जाइटीको औषधि नखाने अवस्था कसरी हुन्छ, उहाँहरू आफ्नो काममा आयोजन हुनमा चाहिँ व्यस्त लाइफ कसरी हुन्छ उहाँहरूको भन्ने त्यसरी फोकस गरेर पालिकाले बजेट तर्जुमा गर्ने उद्देश्य छ, गरे पनि छ, फेरि पनि गर्दैछौँ हामी।
स्वरोजगारमूलक तालिम दिइराख्नु भएको छ। जस्तो महिलाहरूले आफै योजनाहरू लिएर आउन सक्षम भएका छन् होइन पालिका?
अहिले आफै योजना पनि ल्याउनुहुन्छ, आइडिया पनि दिनुहुन्छ, कहिलेकाहीँ यो गरौँ गरौँ भन्नुहुन्छ, हामीले त्यसरी अगाडि बढाएको छ।
हजुर हजुर,
उहाँहरूको पनि साथ सहयोग हामीलाई छ। अहिले
जस्तो यहाँहरूले चाहिँ यो आपतकालीन पूर्व तयारी तथा प्रतिकारी योजना पनि बनाउनु भएको छ, यो प्रत्यक्ष जलवायु परिवर्तनसँग जोडिएको छ। अस्ति भर्खर पनि यहाँले चाहिँ यो क्षेत्रमा विवशको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग रहेर काम गर्नुभयो, यसको बारेमा छोटो बताइदिनुहोस् न जानकारी, किन यहाँले?
हामीले भीमदत्त नगरपालिकामा अल्पकालीन पूर्व तयारी तथा प्रतिक्रिया खोज हामीले चाहिँ त्यो भीमदत्त नगरपालिकामा नगरस्तरीय समिति पनि बनाएको छौँ।
हजुर हजुर
त्यसमा हामीले एउटा पुरै बुकै बनाएको छौँ। त्यसमा सबै अद्यावधि गरेर फोन नम्बर सबैको, सरोकारको व्यक्तित्वहरूको अल्पकालीन त्यतिखेर कुनै चाहिँ विपद आइपर्यो भने एउटा चाहिँ बुकै राखेको छु, त्यसैलाई टेकेर अगाडि बढाएको छ।
हजुर।
त्यसमा हामीले एउटा चाहिँ खोज तथा उद्धार समिति रेस्क्यु टिम पनि बनाएको छौँ। त्यसमा नगर प्रहरी, नेपाल आर्मी, नेपाल प्रहरी अनि सङ्घ संस्था, यस्तै गरेर हाम्रो सन्जिबनी नेपाल, निड्स संस्था, NSW, त्यसै गरेर अहिले पेसवान पनि आएको छ अहिले भर्खरै गरेर, यस्ता संस्था अन्य संस्था पनि थुप्रो हुनुहुन्छ, उहाँहरूको सहयोगमा हामीहरूले एउटा चाहिँ समिति बनाएको छौँ। त्यसै गरेर पूर्व तयारी, पूर्व अभ्यासहरू, डेमोहरू देखाउने, ओरिएन्टेसन दिएर त्यो समितिलाई अगाडि बढाएर विगतभन्दा अहिले चाहिँ हाम्रो चाहिँ क्षति कम भएको विपदमा हामीले भेट्टाएका छौँ।
आदरणीय श्रोताहरू र दर्शक महानुभावहरू, यतिखेर छौँ हामी रेडियो कार्यक्रम अन्तर सम्वादमा। विशेष गरेर यो रेडियो कार्यक्रममा चाहिँ हामीलाई सन्जिबनी नेपालको सहयोग रहेको छ, डिसिए नेपालको चाहिँ आर्थिक सहयोगमा हामीले अहिले रेडियो कार्यक्रम अन्तर सम्वाद सञ्चालन गरेका छौँ। यसमा विशेष गरेर यो चाहिँ हामीले योजना तर्जुमाका विषयहरू, अनुकूलन, यो जलवायु अनुकूलन, महिला उद्यमशीलता विकासका कार्यक्रमहरू के कसरी सञ्चालन भइरहेका छन्, भीमदत्त नगरपालिकाले चाहिँ यी क्षेत्रमा चाहिँ के कसरी काम चाहिँ गरिरहेको छ, विशेष गरेर महिला लक्षित योजनाहरूलाई कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। जसको लागि आज हाम्रो अतिथिको रूपमा भीमदत्त नगरपालिकामा चाहिँ रहनुभएका उपप्रमुखजी हुनुहुन्छ निलम लेखक, जो चाहिँ पछिल्लो समयमा एकदमै सक्रियताको रूपमा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँसँगको भलाकुसारी, उहाँको जीवनका अनुभवहरू पनि हामी तपाईँहरूलाई चाहिँ सुनाइरहेका छौँ। जस्तो अब यो नीति तथा कार्यक्रमहरू बनाइरहँदा, योजना बजेटका कुराहरू गरिरहँदा सीमान्तकृत वर्ग, महिलाहरू भयो, दलित जनजातिहरू, अपाङ्गता भएको आदि यिनीहरूको चाहिँ पहुँचलाई चाहिँ हामी कसरी सुनिश्चित गर्न सक्छौँ, उनीहरूलाई पनि बढीभन्दा बढी कसरी तान्न सक्छौँ?
हामीले अहिले स्वास्थ्यतर्फ पनि महिला दिदीबहिनीलाई ध्यान गरेको छ।
हजुर।
मैले पहिला त्यो भन्न चाहेँ। अहिले हामी निर्वाचित हुने बित्तिकै हामीले त्यति बेला बोल्या पनि थियो, मैले आफैले पनि बाचा बोलेको थिएँ दिदीबहिनीहरूकोले केही गरौँला भन्ने कुरामा। अहिले हामीले भीमदत्त नगरपालिकामा गर्भवती महिला र सुत्केरी महिला दिदीबहिनीहरूको निःशुल्क एम्बुलेन्स चाहिँ हामीले आएको 3 वर्ष पुरा भइसक्यो, अब चौथो वर्ष लाग्छ। हामीले त्यसमा चाहिँ बजेट छुट्याउने अनि बजेट सकिएपछि पुसको रकमान्तर गरेर अनि बजेट त्यसमा राखेर अहिले सबै टोटलै 1900 वडामा निःशुल्क दिदीबहिनीहरूलाई भएको छ। किन भन्दा अहिलेभन्दा 25-26 26 वर्ष अगाडि जो चाहिँ म पनि एउटा आमा हो, मैले पनि एउटा दुःख पाएको थिएँ। कहिलेकाहीँ के हुन्छ भने आर्थिक अवस्था कमजोर भएर पनि त्यो अवस्था आउँछ, कहीँनिर दूरदराज भएकोमा पनि साधन स्रोत नपाएर पनि धेरै कुराहरू घटना भएका हामीले देखेछौँ। नाबालक शिशुको पनि त्यहाँनिर अकालमै मृत्यु भएको अवस्था छ।
हजुर, हो, अकालै मृत्यु भएको हो, हो,
दिदीबहिनीहरूको पनि त्यो देखेको, पाठीघरको समस्या हुने समस्या भए हुनाले यसलाई मध्यनजर गरेर हामीले अहिले 1900 वटामा त्यो निःशुल्क गरेका छौँ, एम्बुलेन्स गरेका छौँ। यस्ता किसिमका विभिन्न किसिमका दिदीबहिनीहरूलाई स्तन क्यान्सरमा चाहिँ शिविरहरू राख्ने, अनि कान नाकको चाहिँ त्यसमा शिविर लगाउने किसिमका चाहिँ निःशुल्क रूपमा पालिकाबाट हामीले म्याक्सिमम बढीमा बढी स्वास्थ्यको लागि पनि महिला दिदीबहिनीहरूलाई, आम सबैलाई, महिला त महिला भयो, सबै गरिब र दलित पिछडिएको वर्गलाई, सीमान्त व्यक्तिहरूलाई पनि हामीले त्यसरी शिविर लाएर पनि अगाडि बढाएका छौँ।
निःशुल्क रूपमा है, निःशुल्क। जस्तो अब यो उहाँहरूको चाहिँ पहुँच बजेटमा चाहिँ यो दलित महिलाहरूको भयो, जनजाति अपाङ्गताहरूको लागि पहुँचलाई बढाउनु पर्यो बजेटमा होइन, बढी उहाँहरूलाई चाहिँ बढीभन्दा बढी समेट्नुको लागि पालिकाले के कसरी काम गर्नु
हामीले त्यसमा पनि के गरेका छौँ भन्दाखेरि हाम्रो कार्यपालिका सदस्य पनि मनोनितमा पनि दलित हुनुहुन्छ, उहाँहरूलाई पनि ल तपाईँको बजेट यति भनेर कम्तीमा उहाँहरूले अहिले गर्नुभएको छ।
हुनुहुन्छ? हजुर,
दुईजना हुनुहुन्छ हाम्रो मनोनित नगरपालिकामा कार्यपालिकाबाट आउनुभएको, उहाँहरूलाई पनि यति बजेट तपाईँहरूको नि सबैलाई भागबन्डा गरेर यसरी गरेको, तपाईँहरू पनि दलितको प्रतिनिधित्व गरेर आउनु भएको छ भनेर अहिले उहाँहरूलाई पनि अनि दमो बजाउने तालिमहरू भए, अनि दलित महिला दिदीबहिनीहरूलाई निर्वाचित सदस्यहरूलाई पनि जनप्रतिनिधिहरूलाई हामीहरूले क्षमता अभिवृद्धिका साथसाथै उहाँको काम कर्तव्य के के हो भन्ने कानुनको बारेमा पनि कानुन अधिकृत राखेर पनि प्रशिक्षण दिएको अवस्था छ।
हजुर, अह, जनप्रतिनिधिहरूले क्षमता अभिवृद्धि कार्यक्रम हो, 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 हजुर,
अनि त्यसका साथसाथै हामीले चाहिँ सबै महिला दिदीबहिनीहरूलाई, हामीले जनप्रतिनिधि दिदीबहिनीहरूलाई पनि यस्ता किसिमका चाहिँ उहाँको काम कर्तव्यहरू के हो भन्ने कुरामा धेरै कुराहरू उहाँले हाम्रो कामै छैन, हामी त्यत्तिकै बसिरहेछौँ, हाम्रो काम के हो त भन्ने कुरामा चाहिँ उहाँहरूलाई पनि मैले आफूले पनि उहाँहरूलाई ओरिएन्टेसन दिएको छु।
बसिरहेको छु भन्ने,
पहिला चाहिँ स्थानीय सञ्चालन ऐन तपाईँहरू समात्नुहोस्, अध्ययन गर्नुहोस् भन्ने हिसाबले चाहिँ यो हाम्रो काम कर्तव्य यो हो, मेयरको यो हो, उपमेयरको यो हो, वडा अध्यक्षको यो हो, सदस्यको यो हो, अनि दलित सदस्यको यो हो भनेर उहाँहरूलाई मैले जानेका कुरा पनि म कहिलेकाहीँ बेलुका फुर्सद निकालेर चाहिँ स्थानीय सञ्चालन ऐनलाई चाहिँ अध्ययन गर्छु।
हजुर, हजुर, वडा सदस्यको यो हो, हजुर।
त्यो अध्ययन गरे बमोजिम उहाँहरूलाई पनि मैले यसरी गर्नुहोस् भनेको छु। थप चाहिँ हाम्रो कानुन अधिकृत पनि हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूलाई तालिम दिएर चाहिँ एकदम कानुन सम्बन्धी केही जान्ने कुराहरू, जानेका कुराहरू पनि कार्यान्वयनतर्फ लग्नुहोस् भनेर चाहिँ पटक पटक हामीले ओरिएन्टेसन उहाँहरूलाई दिएको छु। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीले यस्तै गरिब र दलित र अनि पिछडिएको वर्ग र लक्षित वर्गलाई चाहिँ हुने गरेर चाहिँ त्यस्तो पहुँच हुने गरेर चाहिँ त्यस्ता व्यक्तित्वहरू जो हाम्रो नगरपालिकामा हुनुहुन्छ उहाँहरूलाई पनि बजेट अगाडि बढाएर अहिले चाहिँ पारदर्शिता, इमान्दारिता, क्रियाशीलता, कुनैलाई काखा कुनैलाई पाखा नगरिकन, आग्रह पूर्वाग्रह नगरिकन सबै समान हुन् भनेर त्यो हिसाबले चाहिँ हामीले पालिकामा जनप्रतिनिधिसँग त्यसरी काम गरेका छौँ हामीले।
जस्तो यहाँ आफू अनुगमनमा गइरहँदा एउटा पाटो तपाईँ अनुगमन पनि गर्नुहुन्छ, सडकको पनि हेर्नुहुन्छ भने अर्को पाटो तपाईँ त्यही रहेका नजिकका स्थानीयहरूलाई पनि गएर भेट्ने होइन, चौतारोमा गएर बसेर कुरा गर्ने, गफ गर्ने पनि चाहिँ विभिन्न सञ्चार क्षेत्र माध्यमबाट चाहिँ देखिरहेको हुन्छ हामीहरूले होइन।
हजुर हो, कस्तो हुन्छ
तपाईँ सक्रियता छ भने बढी जनतामुखी।
भने आजभोलि अनुगमन धेरै हुन्छ, अनि बिदाको दिन आज पनि अहिले अनुगमन जानुपर्ने हो।
हजुर,
अब बिदा भने आज पनि अनुगमन गर्नु छ, अनि पछि हाम्रो स्वास्थ्यको कार्यक्रम 14 नम्बरमा अहिले 11 बजे त्यहाँ पनि जानु छ।
आज शनिबार बिदा हजुर,
अनि कहिलेकाहीँ भन्नुहुन्छ घरमा त मर्ने, त मर्ने, श्रीमानले भन्नुहुन्छ त मर्ने, कहिलेकाहीँ रेस्ट गर्दा शरीरलाई पनि रेस्ट चाहिन्छ भन्नुहुन्छ।
स्वास्थ्य तपाईँको होइन गाह्रो हुन्छ मलाई धेरै ए हजुर,
मेरो ढाडको समस्या छ अलिकति भन्नुहुन्छ। मैले भने हजुरहरूको आशीर्वाद र जनताको आशीर्वादले पहिला धेरै बिमारी हुन्थे, अहिले ठिक भइहाल्यो भनेर मजाकमा ठट्टा गर्छु घरमा। र त्यो कारणले चाहिँ जाँदाखेरि अनुगमन गर्दाखेरि उहाँहरूका समस्याहरू भन्नुहुन्छ। एउटा अनुगमनको पाटो हुन्छ, अनुगमन गर्दाखेरि उपमेयर आउनुभयो भनेर आशाले आउनुहुन्छ। उहाँहरूले आशा गरेको कुराहरूलाई निराशा गरेर काम सबै कुरा हुने भन्ने छैन, सबै कुरा नहोला, तर उहाँहरूको कुरै पनि सुनिदियो भने उहाँहरूलाई चाहिँ जनप्रतिनिधि छ भन्ने अनुभूति त गराउनु पर्यो। सक्ने जति गर्ने हो, सकेको जति पालिका वडाबाट गर्ने, नसके अलि बढी भयो भने पालिकाबाट, त्यो पनि सकेन भने हामीले प्रदेशमा र सङ्घमा अनुरोध गरेर कहिलेकाहीँ चाहिँ डेलिगेसन उहाँहरूको ल्याउनुहोस्, तपाईँहरूको चाहिँ कति के छ बजेट चाहिँ लिएर आउनुहोस्, बढी भयो भने भनेर म आफै उहाँहरूलाई लगेर प्रदेशमा पनि लगेर चाहिँ बजेट प्रयास चाहिँ गरिदिएको छ।
हजुर,
त्यस कारणले मलाई केही लाग्दैन।
हजुर,
मलाई आजभोलि त झन् पहिला अलि बिमारी हुन्थेँ, आजभोलि मलाई लाग्छ कि नागरिककै हाम्रो पब्लिककै आशीर्वादले होला, म आफू पनि बिहान एक्सर्साइज र योगा पनि गर्ने हुनाले योगाले पनि धेरै टेवा पुगाउँदो रहेछ। त्यस कारणले अहिले अलिकति पहिलाभन्दा भनौँ स्वास्थ्य चाहिँ स्वस्थ भएको छु म आफू चाहिँ।
स्वास्थ्यलाई। आज पनि मैले फोन गरेर त भनौँ न तपाईँ योगामै हुनुहुन्थ्यो बिहान 4:30 बजीतिर होइन योगामा।
आज 3 बजे उठ्छु, 3 बजे उठेर अनि 4:15 बजे योगामा गएर 4:30देखि सुरु भएको थियो। अहिले चाहिँ सकिएपछि अनि पछि म सिधै यहाँ आएर यो पछि फेरि एक दुईवटा कार्यक्रम चाहिँ त्यहाँ जानुपर्छ।
दिनभरि 7-8 वटा कार्यक्रम तपाईँ ल मलाई लाग्छ 24 घन्टामा 20 घन्टै काम गर्नुहुन्छ, 4 घन्टा मात्र रेस्ट हुन्छ तपाईँको।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने भेटघाटमा पनि अहिले अलि बढी भएको छ, नत्र त्यस्तो हुँदैन। कहिलेकाहीँ चाहिँ गर्छु रेस्ट। कहिलेकाहीँ कस्तो हुन्छ, बिदा भयो भने 1-2 घन्टा अलि गाह्रो भयो भने, प्रेसर अलि हाई भयो भने कहिलेकाहीँ हुन्छ। त्यो भयो भने अनि डक्टरको सल्लाहमा अनि मोबाइल चाहिँ स्विच अफ गरेर 1 घन्टा 2 घन्टा रेस्ट पनि गर्छु, नगर्ने होइन।
हजुर।
अनि फोन टाढा राखेर भन्नुभएको छ डक्टर साहबले, त्यो एकदमै गाह्रो भयो भने कहिलेकाहीँ भयो भने अनि 1-2 घन्टा रेस्ट गरे पुग्छ रेस्ट, त्यस्तो केही पनि हुँदैन।
हामी भीमदत्त नगरपालिका पनि विपदको चपेटामा छ होइन। भीमदत्त नगरपालिका पनि भनौँ न विभिन्न क्षेत्र समयमा चाहिँ विपदमा चाहिँ जुझिराखेको छ।
हजुर,
योमा चाहिँ महिलाहरू बढी प्रभावित भएको देखिन्छ, विशेष गरेर गर्भवती महिलाहरू, सुत्केरी महिला, एकल महिलाहरू यो विपदबाट चाहिँ बढी प्रभावित भएको अवस्थाहरू देखिन्छ। के छ अब आगामी रणनीति योजनाहरू? अब हामी अब विपदको नजिक पनि छौँ, मनसुन भित्रिसकेको अवस्था छ नेपालमा होइन। के छ महिलाहरूलाई चाहिँ अब हामीले कसरी, विगतमा तपाईँ आफै पनि राहतका सामग्री लगेर चाहिँ धेरै ठाउँमा चाहिँ जानुभएको थियो, योपालि के छ योजनाहरू त्यस्तो?
हामीले यो पाला पनि गत साल पनि त्यसै मनसुन बढी भएको कारणले हामीलाई अलिकति चेतना पनि भयो। हामीले नीति तथा कार्यक्रममा अन the spot mayor भनेर चाहिँ केही बजेट छुट्याएको थिएँ, अनि त्यसमा हामीले केही पैसा राखे, अनि केही त सकियो हाम्रो, त्यसबाट चाहिँ केही खर्च गर्ने त्यो पनि।
हजुर।
अब एक त यो कस्तो भइदियो भने, समस्या कस्तो भइदियो भने हाम्रो अन्तिम आवर आउँछ, अनि पछि यतिखेरै चाहिँ विपद आउँछ, यतिखेरै चाहिँ बजेट चाहिँ हाम्रो सकिने।
हजुर
अब ठ्याक्कै यो जेठमा पैसा सकियो अनि असार 10 गतेभित्र नगरसभा गरिसक्ने, यो अलिकति गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
किन भन्दा यो पैसा हामीले राखे पनि फेरि जाने अवस्था हुन्छ, समस्या हुन्छ, प्रयोगै हुँदैन।
गाह्रो छ। प्रयोगै हुँदैन त्यो पैसा,
यो कानुनमै यो व्यवस्था छ, अलिकति यो कानुनमै अलिकति भइदिए अब हुन्थ्यो जस्तो लाग्छ। अनि गाह्रो यहाँनिर अलिकति गाह्रो हामीलाई हुन्छ, त्यही पनि हामीले यसलाई चाहिँ म्यानेजमेन्ट गरेर या उधारै पनि काहीँबाट केही म्यानेज गर्ने गरेर पनि व्यवस्थापन गर्ने, पछि पेमेन्ट गर्ने गरेर मिल्ला त मिल्दैन, त्यही पनि एकदमै कठिनाइ हुन्छ यहाँनिर चाहिँ।
व्यवस्थापन गरेर पछि। हजुर हजुर। त तत्काल त दिनु पऱ्यो नि त, राहत त चाहियो त त्यहाँ, तर कानुन चाहिँ हाम्रो अलिक गाह्रो है।
तत्काल त दिनुपर्ने पैसा चाहिँ सकिने, कानुनले गर्दाखेरि अलिकति जटिलता भएको छ।
हजुर।
के अरे यसमा पनि अब अलिकति म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हाम्रो गर्भवती महिला, अनि पछि हाम्रो चाहिँ सुत्केरी महिला दिदीबहिनीहरू, वृद्ध बाउ वृद्ध बुवाहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि, बालबालिकाको लागि हामीले चाहिँ ओरिएन्टेसन तालिमहरू अनि नमुना अभ्यासहरू, डेमोहरू देखाउने सचेतनामूलक कार्यक्रम गरेर हामीले वडा वडामा त्यसरी गरेका छौँ।
आमा बुवाहरूको।
सङ्घ संस्था पनि मिलेर, पालिका पनि मिलेर संयुक्तमा चाहिँ हामीले विभिन्न किसिमका चरणबद्ध हिसाबले चाहिँ ओरिएन्टेसन हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ विगतभन्दा अहिले अझै हामीलाई चाहिँ विपदमा नै न्यूनीकरण गर्नमा हामी सफल हुन्छ। किन भन्दा हामीले धेरै किसिमका चाहिँ पूर्व तयारी गरिसकेको अवस्था भए हुनाले अब अझ हामी अझै राम्रो हुन्छ जस्तो लाग्यो। विपदलाई हामीले कममा कम गर्न सक्छौँ जस्तो, मानवीय क्षति त भएको छैन र जुन पनि अन्य खेती किसानीहरूलाई पनि अलिकति असहज हुने, अनि पछि गहुँ बाली पनि अनि तहस नहस हुने अवस्था थियो नि, त्यसको पनि अन the spot मेयरबाट चाहिँ हामीले चाहिँ अगाडि बढाएर केही बजेटहरू अगाडि बढाएर उहाँहरूको चाहिँ जुन चाहिँ खेती छ त्यसलाई चाहिँ बराबर गर्ने ओढाट परेको अवस्था पनि थियो, त्यो बनाउने काम पनि गर्यो।
हो हो हो।
पुल पुलेसाहरू घरविहीन भएका पनि हुनुहुन्थ्यो, त्यसलाई पनि बनाएन। केही कुराहरू चाहिँ हामीले गऱ्यौँ, केही सङ्घ संस्थाले गऱ्यौँ, केही चाहिँ गृह मन्त्रालय अन्तर्गतको चाहिँ हामीले चाहिँ यहाँ आएको रिपोर्टहरू जुन मुचुल्का बनाएको थियो त्यसमा चाहिँ अगाडि बढाएको र त्यसको उसमा चाहिँ हामीले उहाँलाई क्षति दिने कुरामा पनि आङ्किक क्षति दिएकोलाई एउटा वर्गीकरण, पूर्ण क्षति भएकोलाई एउटा गर्ने भनेर सङ्घ संस्था मिलेर, संस्था पनि आफ्नो नम्स थियो, कहीँनिर 20,000 रुपियाँ दिने भन्ने थियो, कसैले चाहिँ 7,000 दिने भन्ने कुरा थियो। आकस्मिक बैठक राखेर चाहिँ म आफै आफ्नो मेरै अध्यक्षतामा मेयर साहबको त्यति बेला आँखाको अपरेसन भएर उहाँ रेस्टमा हुनुहुन्थ्यो त्यति बेला, उहाँकै निर्देशमा फेरि मेयर साहबकै निर्देशनमा चाहिँ हामीले चाहिँ यो एकरूपता गर्नु पर्यो, तपाईँहरू पनि 20 नभन्नु, तपाईँहरू पनि 7 नभन्नु, अलि बढाउने र घटाउने गरेर, किन भन्दा एउटै क्षति भएकोलाई एउटालाई चाहिँ हामीले 20 दियौँ, एउटालाई चाहिँ पब्लिकलाई 7 दियौँ भने त्यहाँनिर चाहिँ द्वन्द्व सिर्जना हुन्छ, विवाद हुन्छ, फेरि अर्को कुरा डिप्रेसनमा जाने सम्भावना हुन्छ।
ए त्यसो भए विवाद हुन्छ।
र त्यस कारणले हामीले चाहिँ एकरूपता गरौँ भनेर नगरपालिकामा विपद व्यवस्थापन समिति छ हाम्रो, मेयर साहबको अध्यक्षतामा। त्यति बेला मैले भनिसकेँ, मेयर साहब नभएको खण्डमा मेरै उसमा चाहिँ बसेर हामीले अगाडि बढाएको अनि सबैलाई 10-10 हजार दिने गरेर खातामै पैसा हालिदिएको र सबै कुराहरू राम्रो भएको अवस्था थियो।
हजुर।
त्यसरी हामीले अगाडि बढाएका छौँ।
अब यो हामी आगामी आर्थिक वर्षको कुराहरू गरौँ। अब नीति कार्यक्रमहरू भइरहेका छन्, सीमान्तकृत वर्ग महिला बालबालिकाहरूको लागि चाहिँ यो बजेटमा चाहिँ के छ तयारी गरिराखेको, अब फेरि पुरा पहिलाको कार्यक्रम हुन्छ या नयाँ थप यसरी चाहिँ जानेछौँ है भन्ने खालको केही छ योजना?
अहिले चाहिँ कस्तो राम्रो कि हामीले बालबालिकाको हकमा चाहिँ बालबालिका युवाहरूको लागि हामीले अनि उत्थानशील युवा भनेर सञ्जाल गठन गरेको छ।
हजुर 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 हजुर
त्यो चाहिँ नगरस्तरीय गठन गर्यौँ। अनि वडा वडामा गठन गरिसकेपछि अहिले चाहिँ उहाँहरूको लागि पनि उहाँहरूलाई तालिम विभिन्न किसिमका चाहिँ अस्ति पनि हामीले कार्यक्रम गऱ्यौँ। नारी दिवस पनि गर्दाखेरि कार्यक्रम गर्दाखेरि पनि सन्देशमूलक पुग्ने गरेर चाहिँ उहाँहरूलाई त्यही विपद सम्बन्धीमा, बालबालिका सम्बन्धीमा, लागु औषध सम्बन्धीमा हामीले चाहिँ सडक नाटक पनि गऱ्यौँ। उहाँहरूलाई परिचालन गरेर हामीले चाहिँ अगाडि बढायौँ। उहाँको पारिश्रमिक पालिकाबाट केही हामीले गरेर उहाँहरूको कापी कलम पनि लिन हुन्छ, सजिलो होला भन्ने हिसाबले गऱ्यौँ।
हजुर हजुर हजुर
र पटक पटक उहाँहरूलाई चाहिँ ओरिएन्टेसन जस्ता तालिमहरू र अब चाहिँ उहाँहरूलाई सिपमूलक तालिम पनि विभिन्न किसिमको चाहिँ आयोजन कसरी हुने भन्ने विषयमा पनि हामीले पालिकाबाट अबको रणनीतिमा योजना तर्जुमा गर्ने बेलामा युथहरूलाई पनि समावेशी गर्ने र बालबालिकालाई पनि गर्ने हामीले विभिन्न किसिमका क्लब पनि सञ्जाल गठन गरेका छौँ, अगाडि बढेका छौँ। त्यसका साथसाथै हामीले महिला सञ्जाल पनि गठन गरेका छौँ। त्यही हो अघि मैले भनिहालेँ, जुन चाहिँ उद्यमी महिला छ त्यो पनि सञ्जाल गठन गरेर अबको नीति तथा कार्यक्रममा विशेष गरेर महिला, बालबालिका, पिछडेको वर्गलाई चाहिँ विशेष गरेर ध्यान दिएर हामी योजनामा गर्दाखेरि अगाडि बढाउनेछौँ। पैसा त्यसमा बढी खर्च गर्नेछौँ।
त्यसमा बढी खर्च गरिन्छ।
हजुर, त्यसमा खर्च गर्नेछौँ।
अब विगतका दिनमा पनि हामीले जसरी गरिराखेका छौँ होइन, थप फेरि त्यसमा गरिन्छ।
हजुर, त्यसको साथसाथै हामीले फेरि शिक्षालाई, स्वास्थ्यलाई पनि अगाडि बढाएको छौँ।
हजुर।
किन भन्दा मेरुदण्ड भनेको स्वास्थ्य र शिक्षा नै हो, त्यसलाई पनि अगाडि बढाएको छ हामीले। र त्यसको साथसाथै योगा पनि स्वास्थ्यको लागि स्वस्थ हो भनेर अहिले हामीले सबै विद्यालयहरूलाई पत्राचार गरेर अब चाहिँ हामीले बुक फ्री फ्राइडे भनेर अगाडि बढाएको छ। त्यसमा अतिक्रिया क्रियाकलाप चाहिँ अगाडि बढाएको, त्यो योगाको पिरियड पनि एउटा पिरियड चाहिँ अगाडि बढाउने भनेर हामीले पत्राचार गरेर संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा हामीले पत्राचार गरेर त्यो चाहिँ अगाडि बढेको छ कार्य पनि।
पक्कै पनि जसरी यहाँहरूले चाहिँ विशेष गरेर महिलाहरू, बालबालिकाहरू, लक्षित वर्ग, अपाङ्गता भएका एकल महिला लगायतको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। धेरै कुराहरू देखिएको पनि छ। अब यो जलवायु अनुकूलनमा महिला मूल प्रवाहीकरणमा ल्याउनका लागि कस्ता खालका रणनीतिहरू, कार्यक्रमहरू जलवायुसँग महिलाहरू जोडिएका खालका त्यस्ता योजनाहरू भनौँ न, त्यस्ता खालका चाहिँ कार्यक्रमहरू केही छ त्यस्ता पालिकाले गरे?
पालिकाले गरेका थुप्रो छन् कार्यक्रम त हामीले थुप्रो गरेका छौँ विभिन्न किसिमको। अघि पनि मैले यी कुरा आउँछन् सबै कुरा जोडेर।
हजुर हजुर हजुर
जलवायु परिवर्तनको लागि चाहिँ हामीले युथहरूलाई अनि बालबालिकाहरूलाई बढी जस्तो हामीले ध्यान गरेर चेतनामूलक अगाडि बढाएर अनि कुनै चाहिँ हाम्रो समूह छ, एउटा ग्रुप बनाएको छौँ पालिकामा पनि, सङ्घ संस्था सबै ग्रुपमा चाहिँ जल तथा मौसम विभागबाट जुन चाहिँ बुलेटिन आउँछ त्यो चाहिँ गाउँ समुदाय ठाउँमा चाहिँ पुगाउनको लागि अस्ति भर्खरै हामीले पत्रकारहरूसँग पनि बस्यौँ, छलफल गऱ्यौँ।
हजुर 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 हजुर
कुनै पनि समाचारहरू घटना हुँदाखेरि पनि सजग हुनु पर्यो भन्ने विषयमा पनि एउटा समाचार चाहिँ गाउँ समुदायमा प्रवाह गरिदिनु हुन भनेर चाहिँ उहाँहरूलाई पनि एक किसिमको चाहिँ तालिम जनचेतनामूलक पत्रकारज्यूहरूलाई पनि अगाडि बढाएको छ। त्यसका साथसाथै विभिन्न किसिमका चाहिँ जलवायु परिवर्तनको लागि हामीले चरणबद्ध हिसाबले चाहिँ अगाडि बढाएका छौँ। त्यस कारणले चाहिँ नगरपालिका सङ्घबाट चाहिँ भीमदत्त नगरपालिका पहिलो नम्बरमा पुरस्कृत पनि भएको छ। किन भन्दा यो क्षेत्रमा चाहिँ बढी राम्रो काम गरेको हुनाले हाम्रो मेयर साहब चाहिँ नगरपालिका सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पुरस्कृत भएर चाहिँ उहाँ नै पुरस्कृत भएको चाहिँ केही हामीलाई चाहिँ उपहार चाहिँ दिएको थियो, हामीले मेयर साहब मार्फत आएको थियो।
हजुर हुन्छ, thank you, धन्यवाद। अब हामी कार्यक्रमको निर्धारित समयभन्दा हामी धेरै अगाडि पनि पुगिसकेका छौँ। यो कुरा गर्दा गर्दा धेरै समय गएको पत्तै हुँदैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै के छ यहाँको सन्देश? जति पनि हाम्रो रेडियो सुनेर हाम्रो भिडियो पनि हेरिराख्नुहुने दर्शकहरू, श्रोताहरूलाई चाहिँ यहाँको उपप्रमुखको नाताले यहाँको चाहिँ के छ सन्देश, केही छ यहाँले भन्नुपर्ने कुराहरू?
त्यस्तो केही छैन, सबै प्रत्यक्ष उहाँहरूले देख्नु भएको छ, सञ्जालमा देख्नु भएको छ, काम गरेका गतिविधि आफूलाई मपाई गर्नु हुँदैन मलाई लाग्छ। गरेका गतिविधि कर्म राम्रो गर्नुपर्छ, फल चाहिँ पाइन्छ, देर हुन्छ अन्धेर हुँदैन। मेरो विचारमा कहिले पनि देखावटी गर्नु हुँदैन, मन तनबाट गऱ्यो भने, मलाई त यति भगवानमा विश्वास छ भने मन तनबाट गऱ्यो भने अनि सबै कुरा सफल हुँदो रहेछ भन्ने चाहिँ मैले अनुभूति गरेको छु।
सफल हुन्छ।
त्यसका साथसाथै आशीर्वादबाट आम पब्लिकबाट पाइँदो रहेछ जस्तो पनि लाग्छ। त्यस कारणले जहिले पनि मैले विगतमा पनि भनेको छु, अहिले पनि भनेको छु, सम्पूर्ण चाहिँ आम पब्लिकलाई भीमदत्त नगरवासी मात्रै नभइकन अन्य पालिकाको पनि नागरिकै आश गरेर आउनुहुन्छ। यो सदरमुकाममा भएको पालिका पुरानो पालिका पनि भएको कारणले आश गर्नुहुन्छ। एउटा भीमदत्त नगरपालिकामा मैले उपस्थिति रजिस्टर राखेको छु अनि मैले फिल्ड जाँदा, मैले काहीँ जिल्लाभन्दा बाहिर जाँदाखेरि उहाँहरू आएको बेला पनि फोन मार्फत पनि त्यो नम्बर टिपेर चाहिँ संवाद गर्ने गरेको छु। आउनुहोला, एकचोटि अजमाउनु होला। होइन सबै जनप्रति यस्तै हो, पहिलाका अहिलेका भन्ने नगर्नु होला। सबै मान्छे एउटै हुँदैन। एउटा फलमा पनि एउटा बिरुवा रोप्यो भने त्यसमा चाहिँ फल फरक फरक हुन्छ। त्यस कारणले चाहिँ नि घर परिवारमा पनि दिदीबहिनी परिवारमा पनि फरक फरक हुन्छ भने म एउटा चाहिँ फरक व्यक्ति हो। त्यस कारणले केही समस्या पर्दाखेरि दुःखमा सहयोग गर्नुपर्छ, सब सुखमा सबै रमाउँछ। त्यस कारणले चाहिँ दुःखमा आँसु पुस्नको लागि म सफल हुने भएको छु र फेरि पनि हुनेछु। तपाईँहरूका हरेक दुःख सुखमा साथ दिनेछु। आउनुहोला, हरेक दुःखमा तपाईँहरूको सामुमा म पुग्नेछु। कुनै पनि के समस्या हुँदाखेरि पालिकामा आउनुहोला र पहुँच पुगेको व्यक्तिभन्दा पनि पहुँच नपुगेको व्यक्तिलाई चाहिँ मैले सहयोग गर्ने गरेको छु। त्यस कारणले सम्पूर्णलाई सहयोग साथ दिनुभएको छ। फेरि पनि हजुरहरूको आशीर्वादले म चाहिँ स्वस्थ हुनेछु, अगाडि पुग्नेछु। हजुरहरूको साथ सहयोग सधैँ चाहिँ मैले चाहिँ शिरोधार्य गरेर अगाडि बढाउनेछु। सम्पूर्णलाई, मेरो नागरिकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। फेरि पनि यो के अरे एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू राख्ने अवसर जुटाइदिनु भएको छ। मैले चाहिँ आफ्ना कुराहरू नागरिकमा चाहिँ राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद,
सोच आफ्नो एकदमै व्यस्तताको बावजुद पनि हाम्रो समयमा आइदिनु भयो, समय यहाँ हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
आजको कार्यक्रमको निर्धारित समय सकिसक्न लागेको छ। फेरि अर्को हप्ता यस्तै व्यक्तित्वलाई लिएर रेडियो कार्यक्रम अन्तर सम्वादमा आउनेछु। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सुचित्रा मिसिनाल, प्रविधिमा साथ दिनुहुने मित्र कमल, सँगसँगै सन्जिबनी नेपाल, डिसिए नेपाललाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
यतिकै।